सर्वप्रथम त सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ भने कोदो कसरी रोपिन्छ त भन्ने बारेमा चाहिँ म सम्पूर्ण भिडियो बनाएर चाहिँ तपाईहरु सामु प्रस्तुत गर्नेछु। अहिले चाहिँ भने यहाँ देखिरहनु भएको छ, यहाँ म घाँस काट्दै गरेको, यहाँ मेलो सफा गर्नुपर्छ सर्वप्रथम। यहाँ चाहिँ यसरी सफा गर्दै गरेको है त। मेलो पुरा जङ्गल भएको रहेछ। जङ्गल भएकोले गर्दा चाहिँ यहाँ हेर्नु पुरा मुसाले खाइसकेछ मकैहरू निकै। यसरी सफा गर्दैछु। अब दिउँसो चाहिँ रोप्ने भनेर यसो साथीहरू भनेको छ, त्यसपछि रोप्ने गर्ने है त गाइज। अब यो चाहिँ सट्ट काटेर सफा पार्नुपर्छ, त्यसपछि यसो खनेर चाहिँ रोप्नुपर्छ है त गाइज। अब बाँकी भिडियो चाहिँ म जोड्दै जानेछु, हेर्दै जानु होला है त। आमामा गाइज, 9 बजीसम्ममा झन्डै आधी घरा मेलो कति चिटिक्क बनाएर बनाइहालिएछ नि, हेर्नु यस्तो राम्रो बनाएको छ, हेर्नु त। आधी घरा चाहिँ झन्डै बनाइहालिएछ चिटिक्क बनाएर। हेरौँ न, यो झोडी जङ्गल भएर चाहिँ धेरै मुसाले हानेछ मकैहरू, निकै निकाले। यो आधी भएकोहरू चाहिँ राखी छोडे। यो कालपकीहरू चाहिँ पाएको सनेर राखेको, पाक्यो पनि रहेछ, तर खाने चाहिँ कसले केहीले नखाँदो रहेछ। त्यो कालपकीहरू चाहिँ पाक्नु पनि पाकेछ, तर खाने कसले, पाएको सनेर राखेको है। घरै पछि निकै छ, यता पनि पो रहेछ त। यता अरे घरै पछि कति हो कति कालपकी त। फाइनली गाइज यसरी चाहिँ खन्नुपर्छ। म चाहिँ यहाँ खन्दैछु। रोप्दा चाहिँ के गर्नुपर्छ भन्दा काँधमा खुट्टा हालेर रोप्नुपर्छ त भन्नु मिल्दैन, बसेर ड्याङ्की ड्याङ रोप्नुपर्छ। यसरी रोप्दैछु। आज पल्लो घरको काकी मात्र आए जस्तो छन्, अरू सब कहाँ कहाँ गए अरे। दुईजना रोपाइ, मेरो पनि रोपाइ चाहिँ अब ड्याङ्की ड्याङ देख्न सक्नुहुनेछ। खतरा रोप्छु क्या म, सानोमा त खतरा रोप्थेँ, आजभोलि बिर्सिने को नि। यसरी देखिरहनु भएको छ यता। उपर चाहिँ हाम्रो काकी बिउ बोकेर आउँदैछन्, यसरी टक्कसँगले आउँदैछन्। यस्तो फाडेर चाहिँ यस्तो बनाएको छ यता, झार अझै टन्नै छ। यहाँ चाहिँ हाम्रो नुवाङ्गी मात्र है, यो कोदो रोप्ने कार्य चाहिँ यहाँ सुरु भइसकेको छ। अर्तिर काकीले रोप्दै छन्, सुरु गरे। यसरी रोप्नुपर्छ है हाम्रोतिर चाहिँ। हेरौँ न गाइज, यो दुईटा केटाहरू चाहिँ मकैबारीमा गाडी टिटिट गर्दै कुदाउँदैछन्। के हो तिमीहरूको गाडी के के छ हौ? पुरा बाटो खन्ने गाडीहरू पनि छ कि केहरू छ? बाटो बनाउनु भएको त्यता? यहाँ दुईजना यी मकैबारीमा के गर्छन्, गाडी पो कुदाउँदैछन्। हेरौँ तिनीहरूको गाडी, आहा खतरा खतरा गाडी लिएर चाहिँ यहाँ गर्दै रहेछन्। यसको अनुहार अलिक देखिएन हौ, यसो देखाएर है। मन्जुर र यो समीर रहेछ। कोदो चाहिँ यो तरिकाले रोप्नुपर्छ, यहाँ देखिरहनु भएको छ। पर झार काट्ने टोली हाम्रो भान्जो छ। यहाँ म खनिदिँदैछु अहिले चाहिँ। यस्तो छ यता। ए पश्चिम पश्चिम भएर बसिरहेको छ। अथो यो हातमा केले टोक्यो भनेको त माकर बिच्छी रहेछ क्या। यसको अब काल बनाउनु पर्छ, मृत्यु यसको ज्यान गयो अब। यसले मलाई चिल्यो नि त, यसलाई मार्ने अब। यसलाई के चिक चिक गरेर यस्तो छ क्या यो बिच्छी हो। यो मुलाले छुँदै थोरा चिलाउँदैन क्या। लु माक, लु यसको मृत्यु भयो। यहाँ हेरौँ न, आज जेले पनि आक्रमण गरे गरे गर्छ त। यहाँ मुला बारुलाहरू रहेछ, मसिनो चिङ्ना टोलीहरू। उनीहरूले पनि अघि चिल्यो त, खाजा खानु पनि बोलाउँदैन, निकै समय बितिसक्यो। यसरी खनिँदैछ ड्याङ्की ड्याङ। यहाँ चाहिँ टक्कसँगले देखिरहनु भएको छ, घाँस बोकेर चाहिँ खाजा खानु निक्लेको है त। पर आउँदैछन् कोही, म चाहिँ यहाँ अगाडि घाँस बोकेर यसरी जाँदैछु।
गाह्रो छ हौ, गाह्रो छ जिन्दगी। हेरौँ त यस्तो छ है जिन्दगी, गाउँघरको जिन्दगी।
यो कान सुन्नु छोडेको छ नि त।
यहाँ चाहिँ खाजा खानु यसरी आउँदैछन् यता परपर।
100 रुपियाँ एकखेप भने फोनै मात्रै फोनै मात्रै।
हाम्रो आमा चाहिँ खाजा बनाउनु टोल्यो अरे, 4 बजिसक्यो। हाम्रो खाजा चाहिँ के पाकेछ हौ? यो चाम्रे पाक्या रहेछ। चाम्रे के पकायो? तरकारी अचारसँग खानुपर्ने कि क्या हो? यहाँ चाहिँ खाजा खाँदै गरेको आमाले के तरकारी बनाउनु रहेछ अचारसँग, यसरी खाँदैछु म त।
याम्ले नि 24 घन्टा फोन, बिहान 9 बजी।
यो चाहिँ आज मासु खाने यहाँनिर माछाको र तेल यहाँ किन्न पठाउनु आँट्यो यता यसरी। यहाँ चाहिँ ब्याड राखिएको थियो। अरे टमाटर त खतरा गरी फल्या रहेछ, झरी गएछ। यहाँ आज निकै रोपिसक्यो, अब लगभग लगभग सिद्धिनु आँटेको। यसरी उखेल्दैछन् किलाउँदै। फाइनली गाइज आज चाहिँ यति रोप्दै अब मेलो चाहिँ एन्डिङ गरेको। दिनभरिमा यो मुला कोदो चाहिँ त्यही एक घरा र थोरै रोप्नु सकिँदो रहेछ।